प्रदेश विशेषमा आज हामीसँग हुनेछन् प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि उम्मेदवारी मनोनयन सम्पन्न, अन्तिम नामावली बुधबार। कांग्रेस र एमालेका उम्मेद्वार विरुद्ध केही ठाउँमा विद्रोह, स्वतन्त्र उम्मेद्वारको पनि ताँती। प्रविधिको विकाससँगै हुलाक सेवा ओझेलमा, दैलेखको हुलाक सरकारी कागजपत्र मात्र बोक्दै। र लागत उठाउन नसकेपछि रुपन्देहीका व्यावसायिक पशु फार्महरु धमाधम बन्द, किसान मर्कामा। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक पश्चिम पहाडी जिल्लामा सराय नाच सम्पन्न भएको सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि आज प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता भएको छ। 165वटै निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारी दर्ता भएका हुन्। आयोगमा प्राप्त पछिल्लो विवरण अनुसार प्रतिनिधि सभातर्फ 2128 जनाको उम्मेदवारी दर्ता भएको छ, जसमा 1937 पुरुष र 191 महिला रहेका छन्। यस्तै प्रदेशसभातर्फ 2845 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यसमध्ये 2600 पुरुष, 244 महिला र 1 जना अन्य रहेका छन्। हामीसँग बाँकी नै छन् पश्चिमी पहाडी जिल्लामा सराय नाच सम्पन्न, संस्कृति संरक्षणमा स्थानीयको लगाव र प्रविधिको विकाससँगै हुलाक सेवा ओझेलमा, दैलेखको हुलाक सरकारी कागजपत्र मात्र बोक्दै।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पछिल्लो समय सूचना प्रविधिमा आएको विकाससँगै हुलाक सेवा ओझेलमा परेको छ। हुलाक मार्फत चिठी पत्र पठाउँदा समय धेरै लाग्ने र मोबाइल, टेलिफोन, इन्टरनेटको प्रयोगबाट पठाउन खोजेको सन्देश क्षणभरमै पुग्ने भएकाले हुलाक सेवा ओझेलमा पर्दै गएको हो।
दैलेखमा 47 भन्दा बढी स्थानमा हुलाक सेवा सञ्चालनमा छन्, तर सरकारी कामकाज बाहेक व्यक्तिगत चिठी हुलाक मार्फत आउनै छाडेका छन्। पछिल्लो समय प्रविधिको बढ्दो प्रयोगले आफन्त वा साथीलाई सन्देश पठाउन सर्वसाधारणले मोबाइल, टेलिफोन, इन्टरनेट, सामाजिक सञ्जाल प्रयोग गर्ने गरेका छन्। सूचना प्रविधिमा आएको तीव्र विकासले मानव जीवनलाई नै परिवर्तन गरिदिएको छ।
हाल आएर चाहिँ अब जस्तो सूचनाको पहुँच, इन्टरनेट, इमेल, मोबाइलको पहुँच चाहिँ सबैको व्यक्तिको हात हातमा भएको हुनाले चाहिँ अहिले यो व्यक्तिगत चिठी छैन भन्दा पनि हुन्छ। कहिलेकाहीँ अलिअलि मात्रै आउँछ, नत्र भए चाहिँ सरकारी चिठीहरू, ब्याङ्कको, सहकारीको चिठीहरू चाहिँ आउँछ।
प्रविधिको विकासले चिठीपत्र आदान प्रदान गर्ने चलन हराउँदै जान थालेपछि हुलाक सेवा प्रयोग गर्नेहरूको सङ्ख्या घट्दै गएको हो। हुलाक सेवामा धेरै जनशक्ति भए पनि सरकारलाई उपलब्धि केही छैन। सरकारी कामकाजका चिठी पत्र पत्रिका आदान प्रदान, हुलाक टिकट बिक्री र कहिलेकाहीँ ब्याङ्कबाट ऋण लगेर भाका नागेका व्यक्तिहरूलाई चिठी पठाउने लगायत काम मात्रै हुलाक सेवाको प्रयोग गर्दै आएका छन्।
लागि आएको थाहा हुँदैन। पहिलामा अब धेरै राम्रो खुसी हुन्थ्यो, अहिले त्यस्तो छैन।
बाँधमा जाँदा हुलाकको के काम छ र, हुलाक अहिले अझ हुलाक चल्दैछ र भन्ने कुराहरू आउँछन्।
सञ्चार सेवाका लागि स्थापना गरेका हुलाक सेवा आम नागरिकको चासो कम भइरहँदा हुलाक सेवालाई समयअनुसार सेवा परिमार्जन गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि चक्र भण्डारी, दैलेख।
पछिल्लो समय लागत उठाउन नसकेर व्यावसायिक पशु फार्महरु धमाधम बन्द भइरहेका छन्। केही धराशयी हुने अवस्थामा पुगेका छन्। तिनै तहका सरकारले सञ्चालन गरेका अनुदानका कार्यक्रमबाट सीमित किसानले मात्र लाभ लिएका छन् भने अधिकांश किसान समस्यामा परेका छन्।
रूपन्देहीको तिलोत्तमा नगरपालिकामा रहेको यो सुरक्षा पशुपालन फार्म अहिले बन्द छ। कारण हो पशुपालनमा बढेको महँगीले लागत उठ्न सकेन। यसरी तिलोत्तमा नगरपालिकामा मात्र 15वटा गाई भैँसीका फार्म बन्द भएका छन्। उन्नत नसल, तिनीहरूको खानपान र व्यवस्थापनमा 3 वर्षको तुलनामा अहिले 2 गुणा महँगो भएको छ, जसले गर्दा पशुपालक किसान विस्थापित भइरहेका छन्।
बिक्री पनि नहुने, बिक्री गर्न पनि अझ कहाँ कहिले बुटवल पुऱ्याउनु पर्ने, कहिले कहाँ पुऱ्याउनु पर्ने, जहिले पनि डेरी बन्द हुने। त्यसले गर्दाखेरि अब हामीले पनि त्यो थेग्न नसकेर चाहिँ बन्द गरेको।
लुम्बिनी प्रदेश दुधमा आत्मनिर्भर छ। प्रदेशमा दैनिक 17,000 लिटर दुध उत्पादन हुन्छ। खपत भएर बचेको बाँकी 19% दुध अन्य प्रदेशमा जान्छ। आम्दानी राम्रो हुने आशामा पछिल्लो समय व्यावसायिक पशुपालन गर्ने फार्म खुल्ने क्रम बढेको थियो। बढ्दो महँगीले लगानी नै उठ्न छोडेपछि किसान मर्कामा परेका छन्।
सबै किसानमा सहुलियत कर्जा प्रवाह हुन पर्यो, समय लामो हुन पर्यो र यो दाना चाहिँ अत्याधुनिक महँगो भएको हुनाले दाना सरकारले केन्द्रित गरेर दानामा कसरी लागत खर्च कम गर्ने भन्नेतिर ध्यान गयो सरकारले भने अरू किसान पनि विदेश जानेबाट यसो रोकिन्थे कि आफ्नो देशमा स्वदेशमा गर्थे कि।
हुन त तिनै तहका सरकारले अनुदानका कार्यक्रम सञ्चालन नगरेका होइनन्। बजेटको दायरा साँघुरो हुँदा सीमित किसान मात्र कार्यक्रममा समावेश हुने गरेका छन्। खस्किँदै गएको पशुपालनलाई उकास्न प्रदेश सरकारले के योजना बनाएको छ त?
कमसल जातका नस्लहरू हुनाले गर्दा उहाँहरूको उत्पादन कम हुन्छ। त्यसको लागि हामीले अहिले प्रत्येक जिल्लामा ब्रिडर हर्डहरू, मल्टिप्लायर हर्डहरू, नस्ल सुधारका कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेका छौँ।
अनुदानभन्दा प्रतिफलमा आधारित प्रोत्साहन रकम, सहुलियतपूर्ण कृषि कर्जामा सहज पहुँच, उत्पादकत्व राम्रो आउने उन्नत नसलका पाडापाडी तथा बाछाबाछीको उपलब्धता जस्ता कार्यमा सहजीकरण भए राहत हुने किसानको भनाइ छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, तिलोत्तमा, रूपन्देही।
गोर्खाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 मा गठबन्धनका तर्फबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उम्मेदवारी दर्ता गरेसँगै गोर्खामा चुनावी सरगर्मी बढेको छ।
दुईवटा प्रतिनिधि सभा र चारवटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेको गोर्खामा गोर्खा क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि गठबन्धनको तर्फबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले उम्मेदवारी दर्ता गर्नुभएको छ।
गोर्खा जिल्ला मेरो लागि एउटा ऐतिहासिक जिल्ला हो। यहाँ आउँदा म कता आएँ भन्ने मलाई लागेकै छैन।
उहाँ जस्तो व्यक्तित्वलाई मैले प्रयत्न गरेको ठाउँ हस्तान्तरण गर्न पाउँदा म अत्यन्तै खुसी छु। अत्यन्तै यो कुनै नाप्ने कुनै यन्त्र भए झन् गजब हुन्थ्यो, त्यस्तो आविष्कार त छैन।
गोर्खाको विकास र समृद्धिका लागि पुष्पकमल दाहालको उम्मेदवारी अपरिहार्य भएको उनका समर्थकहरूको भनाइ छ। तर पुष्पकमल दाहालकै उम्मेदवारी दर्ता भएको गोर्खा क्षेत्र नम्बर 2मा प्रतिनिधि सभा सदस्यका लागि नेकपा एमालेका 28 वर्षीय युवा अब्दुस सलाम मिया र नेपाली कांग्रेस बीपीका 100 वर्षीय टिकादत्त पोखरेल लगायतका झन्डै एक दर्जनले उम्मेदवारी दर्ता गरेका छन्।
मेरो उम्मेदवारी चाहिँ स्वाभाविक हो, उहाँको अस्वाभाविक हो, किनभने उहाँ गोर्खाको मान्छे होइन, उहाँ गोर्खामा चुनाव लड्न आउनुभएको हो, म त गोर्खाली हो।
प्रजातन्त्रको लागि मैले जीवन बिताएको व्यक्ति सोच्नुहोस्, मैले अहिले यही प्रजातन्त्रको लागि मान्छेले हत्या गरिसकेका छन्।
त्यस्तै गोर्खा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत प्रतिनिधि सभा सदस्यका लागि 9 जनाको उम्मेदवारी दर्ता भएको छ भने प्रदेश सभा अन्तर्गत प्रदेश क का लागि 8 जना र प्रदेश ख का लागि 12 जनाको उम्मेदवारी दर्ता भएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। 10 जिल्ला रहेको कर्णाली प्रदेशमा उम्मेदवारी दर्ता भएसँगै राजनीतिक सरगर्मी चुलिएको छ। मङ्सिर 4 गते हुने निर्वाचनका लागि अधिकांश पुरानै नेताले उम्मेदवारी दिएका छन्।
कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले सुर्खेतको निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। माओवादी केन्द्रका उपमहासचिव तथा अर्थमन्त्री जनार्दन शर्माले रुकुम पश्चिमबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका छन्। एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वालाले सल्यानबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। यसैगरी कांग्रेसका पूर्व मन्त्री हृदयराम थानीले सुर्खेत निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दर्ता गराएका छन्। प्रभावशाली नेताहरूका मुख्य प्रतिस्पर्धी दल भने एमालेका उम्मेद्वार हुनेछन्।
खड्काले ध्रुव कुमार साई, शर्माले नन्दराम देवकोटा, ज्वालाले राजेन्द्र वीर राय र थानीले अमृत विशीसँग प्रतिस्पर्धा गर्ने भएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर साईले हुम्लाबाट प्रदेशसभा सदस्यका लागि उम्मेदवारी दिएका छन् भने प्रदेशका पूर्व मुख्यमन्त्री महेन्द्रबहादुर साईले प्रतिनिधि सभा सदस्यका लागि कालीकोटबाट उम्मेदवारी दिएका छन्। एकीकृत समाजवादी पार्टी दैलेखका अमरबहादुर थापाले प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका छन्। रुकुम पश्चिममा कांग्रेसका मानबहादुर नेपालीले प्रतिनिधि सभामा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। रुकुम पश्चिमको प्रदेश सभाका लागि कांग्रेसका कृष्णबहादुर रोकाए र प्रेम प्रकाश ओलीले स्वतन्त्र उम्मेदवारी दिएका छन्। यसैगरी सल्यानमा कांग्रेसका राजेन्द्र बहादुर शाहले प्रतिनिधि सभा र एकराज डाङ्गीले प्रदेश सभामा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ रुकुम पश्चिम सहकर्मी महेश केसी, सल्यानबाट सरिता चलाउने, दैलेखबाट चक्र भण्डारी र कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि मध्य प्रदेशमा पनि उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। उम्मेद्वार र तिनका समर्थकहरूले तामझामका साथ नारा जुलुससहित मनोनयन दर्ता गराएका हुन्। मध्य प्रदेशमा अधिकांश पुरानै उम्मेद्वार छन्।
मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको लागि मध्य प्रदेशमा पनि उम्मेदवारहरूले मनोनयन दर्ता गराएका छन्। उम्मेदवार र तिनका समर्थकहरूले बडो तामझामका साथ नारा जुलुससहित शक्ति प्रदर्शन गर्दै मनोनयन दर्ता गराएका हुन्। मध्य प्रदेशमा अधिकांश पुरानै उम्मेदवार दोहोरिएका छन्।
3 नम्बर क्षेत्रको लागि विकासको लागि।
मेरो हुत्तीले भ्याएसम्म, बुद्धिले भ्याएसम्म यसलाई उन्नतशील बनाउने।
मध्य प्रदेशमा राम्रो पकड मानिएको र अघिल्लो निर्वाचनमा तालमेल गरी सँगै चुनाव लडेका जसपा र लोसपा भने यसपालि दुई ध्रुवमा विभाजित भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपाल आफ्नो जन्मथलो रौतहटबाट मनोनयन दर्ता गराएपछि चार दलीय सहमति अनुसार लोसपाका अनिल झा धनुषाको क्षेत्र नम्बर 3 बाट उम्मेदवारी दिएका हुन्।
एकातर्फ काठमाडौँले तानिरहेको छ एउटा हात, अर्को रौतहटले तानिरहेको छ अर्को हात। अनि म कता जाउँ, यता जाउँ कि उता जाउँ?
यहाँका ती सबै चिजहरूको बारेमा मैले जुन अगाडि बताएँ त्यसको बारेमा कुराहरू यो देशमा दुनियाँमा पुर्याउन सक्ने।
गठबन्धनमा पनि टिकट वितरणलाई लिएर निकै असन्तुष्टि छ। टिकटकै लागि पार्टी परित्याग र प्रवेशको खेल मनोनयन दर्ता गराउने बेलासम्म देखिएको हो। अन्तिम समयमा गठबन्धनबाट छुटिएका जसपा र नेकपा एमाले बीच सिट बाँडफाँडमा सहमति भए पनि मध्य प्रदेशको कतिपय निर्वाचन क्षेत्रमा भने विवाद यथावत नै छ।
र मेरो उम्मेदवारी जनताको अधिकारको लागि हो।
मध्य प्रदेशका 33,68,628 जना मतदाताले 5 वर्षको दोस्रो कार्यकालका लागि प्रतिनिधि सभाको 32 र प्रदेश सभाको 64 जना सांसद रोज्नेछन्। मनोनयन दर्तासँगै चुनावी रङमा रङ्गिनुका साथै उम्मेदवारहरू प्रचार प्रसार पनि अगाडि बढाएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि लुम्बिनी प्रदेशबाट राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले उत्साहपूर्वक रूपमा उम्मेदवारी दर्ता गराएका छन्। एमाले उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव प्रदीप गेवाली, सचिव सबिलाल विश्वकर्मा, गोकर्ण विष्ट, कंग्रेसका बालकृष्ण खाँड, चन्द्र भण्डारी, पुष्पा भूषाल, एकीकृत समाजवादीका सोमनाथ पाण्डे, मेटमणि चौधरी, रामकुमारी झाँक्री, लोसपाका सर्वेन्द्रनाथ शुक्ल, राप्रपाका दीपक बोहरा, जसपाका इस्तियाक राई लगायत केन्द्रका प्रभावशाली नेताहरूले तामझामसहित उम्मेदवारी दर्ता गराएका हुन्।
12 जिल्ला रहेको लुम्बिनी प्रदेशमा प्रतिनिधि सभाका लागि 26 र प्रदेश सभाका लागि 52 सिट रहेका छन्। साना र ठूला सबैजसो दलका पहुँचवाला नेताहरू रहेको यो प्रदेशमा धेरैजसो निर्वाचन क्षेत्रमा सत्तापक्षीय गठबन्धन र एमाले सहितको गठबन्धन चुनावी मैदानमा उत्रने गरी मनोनयन दर्ता गरिएको छ।
एउटा समुन्नत र समृद्ध नागरिकका रूपमा रुपन्देहीका जनतालाई स्थापित गर्न।
लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा गठबन्धन गरेको छौँ र कङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभामा म प्रस्तुत भएको छु।
जिल्लाको विकासको निम्ति र म एउटा सङ्कल्पका साथ अहिले म उम्मेदवारी दिँदैछु।
पटक पटक उम्मेद्वार बनेका र चुनाव जितेका नेताहरू हुन् वा फरक पार्टीबाट पहिलो पटक प्रतिस्पर्धामा आएका नेताहरू सबैले मनोनयन दर्ताकै दिन आफूले जित्ने दावा गरेका छन्।
त्यसैले 100मा 100% साथ गठबन्धनको रहन्छ र यसलाई विश्वास नेपाली जनताले गर्छन्।
बाध्यात्मक परिस्थितिमा गठबन्धनभन्दा बाहिर गएर तालमेलको आधारमा चाहिँ निर्वाचनमा भाग लिने अवस्था सिर्जित भएको हो।
यसअघि लुम्बिनी प्रदेशको प्रतिनिधि सभाको 26 सिटमध्ये एमाले 13, माओवादी केन्द्रले 7, कांग्रेसले 5 र संघीय समाजवादी फोरमले 1 सिट जितेका थिए। यस्तै प्रदेश सभाका 52 सिटहरूमा 2 स्वतन्त्र सहित एमाले 30, माओवादी केन्द्रले 12, कांग्रेसले 7 र संघीय समाजवादी फोरमले 3 सिट जितेका थिए। यसपालि नेकपा पार्टी विघटन, एमाले विभाजन र नेपाली कांग्रेस, माओवादी केन्द्र र मधेसवादी दलहरूमा पनि आएको उथलपुथलले कसले बाजी मार्छ भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा क्यामेरामा स्वस्तिक श्रेष्ठ र अमृता अनमोल, रूपन्देही, बुटवल।
मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनमा मुख्य प्रतिस्पर्धी सत्ता गठबन्धन र एमाले भित्र उम्मेदवारी दर्तामा चरम असन्तुष्टि देखिएको छ। मकवानपुरमा एमालेका उम्मेद्वार रामेश्वर राणाको ठाउँमा कमल थापाले उम्मेदवारी दिएपछि एमाले कार्यकर्ताले पार्टी कार्यालय तालाबन्दी नै गरे। काभ्रे, धादिङ र सिन्धुलीमा गठबन्धन र एमालेका उम्मेद्वारहरूले स्वतन्त्र उम्मेदवारी दिएका छन्।
बागमती प्रदेशको राजधानी मकवानपुर क्षेत्र नम्बर 1 बाट एमालेका उम्मेद्वारका रूपमा राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफ्नो उम्मेदवारी दर्ता गरे। सहज जितका लागि आफूले एमालेको सूर्य चिन्हबाट निर्वाचन लडेको थापाको भनाइ छ।
लोकतन्त्रको पक्षमा निरन्तर सङ्घर्षरत रहेको पार्टी नेकपा एमालेसँग सहकार्य गरेर चुनाव लड्न पाउनु मेरो निमित्त खुसीको कुरा हो र साथसाथै चुनावमा विजयलाई सुनिश्चित गर्नको निमित्त मैले नेकपा एमालेकै चुनाव चिन्ह सूर्यबाट प्रतिस्पर्धा गर्दैछु।
मकवानपुर क्षेत्र नम्बर 2 मा एमाले युवा नेता महेश बर्तौलालाई अघि सारेको छ। गठबन्धनबाट क्षेत्र नम्बर 1 मा कांग्रेसकी सहमहामन्त्री महालक्ष्मी डिना उपाध्याय र क्षेत्र नम्बर 2 मा नेकपा समाजवादीका नेता विरोध खतिवडा उम्मेद्वार बनेका छन्। यसअघि एकीकृत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निर्वाचन लड्ने भनिएको चितवन क्षेत्र नम्बर 3 मा गठबन्धनका तर्फबाट डाक्टर भोजराज अधिकारीले उम्मेदवारी दर्ता गरे। यस्तै एमाले नेता सुरेन्द्र पाण्डे चितवन 1 र बागमती प्रदेशका मुख्यमन्त्री समेत रहेका नेकपा समाजवादीका नेता राजेन्द्र पाण्डेले धादिङ 1 बाट वारेस मार्फत उम्मेदवारी दर्ता गराए। बागमती प्रदेशमा सत्ता गठबन्धन र एमालेका तर्फबाट प्रत्यक्षतर्फ अधिकांश पुरुष उम्मेद्वारले मनोनयन दर्ता गरेका छन्। यी बाहेक अन्य दलले समेत महिला सहभागिता बढाउन सकेनन्। बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेल र अष्टलक्ष्मी शाक्य यो निर्वाचनमा उम्मेद्वार नै बनेनन्। युवा नेतृत्व अघि बढाउन दुवै पूर्व मुख्यमन्त्रीले निर्वाचनमा सहभागिता नजनाएको दावी गरेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
यसपालि दशैंमा अर्घखाँचीका देवी मन्दिर र शक्तिपीठहरूमा सराई नाचको रौनक देखियो। दशमीदेखि कोजाग्रत पूर्णिमासम्म तरबार, खुँडा र हतियार प्रदर्शन सहित गरिने सराई नाचमा सर्वसाधारणको उल्लेख्य सहभागिता थियो। अर्घा भगवती मन्दिरमा फुलपाती विसर्जन गरी यस वर्षको सराई नाच सम्पन्न गरिएको छ।
अर्घाखाँची जिल्लामा बडा दशैंको दशमीको दिनदेखि कोजागरत पूर्णिमासम्म देवीका शक्तिपीठहरूमा चाहिँ सराई नाच नाच्ने चलन छ। खास गरी आज कोजागत पूर्णिमा अर्घाखाँचीको यो अर्घा मन्दिरमा चाहिँ विशेष गरी धुमधामका साथ सराई नाच अहिले भइरहेको छ।
यहाँ 15 दिनसम्म नित्य चाहिँ सदैव देवीको विभिन्न रूपले पूजा हुन्छन् र त्यसको चाहिँ आज विसर्जनको निम्ति, फुलपाती विसर्जनको निम्ति सराईको चाहिँ नाचगान उत्सव गरेर।
सराई नाच अर्घाखाँचीको अर्घा लगायत पाणेनी गाउँपालिकाको धातीबाङ, पाली, भूमिका स्थान नगरपालिकाको ढाकाबाङ, ढिकुरा, राँगामारे लगायतका विभिन्न दर्जनौं स्थानमा नाच्ने गरिन्छ।
दानवहरूले जाने साह्रै देवताहरूलाई दुःख दिए, दुःख दिएर जाने सबैका देवताहरूका जाने सबैका शक्तिबाट जाने भगवती उत्पन्न भइन्।
नाच एक आपसमा भाइचारा, आत्मीयता, प्रेम सद्भावको निम्ति नाचिने गरिन्छ।
तरबार र खुँडा लिएर पञ्चे बाजाको तालमा नाचिने सराई नाचमा देवीको प्रतीक आलमला समेत लिएर नाच्ने गरिन्छ। कान्तिपुर समाचारका लागि रुद्रमणि भूषाल, अर्घाखाँची।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।